आज चाहिँ सक्ने भनेर लागिराख्नु भएको छ। आजैबाट हो कि हिजोबाट गर्दै हुनुहुन्छ?
हिजो दिउँसोबाट।
हिजो दिउँसोबाट सुरु।
ल ल हेलो।
अनि उता खुक्रो खुक्रो हिँडिहालेँ म त त्यहाँ।
हामीलाई सम्मान गर्नुभन्दा अझै पनि यस्तो छ नि, अब यो लाएन भने खेल्दै गयो। त्यो हाम्रो त्यो बाँधेको त्यो यो बोल्टो लगाएको त्यो हाम्रो टुचनहरू चाहिँ सर्केर अल्झेर एक ठाउँ हुन्छ क्या।
ए सँगै
यसले चाहिँ अनि के छ भने त्यो स्ट्रेचिङ गरिरहन्छ नि त डोरी।
छुट्याउने काम, चुरीको लागि रिङ तयार गर्दै हुनुहुन्छ अरे।
यसलाई चाहिँ मैले
ल चुरी भन्दो रहेछ।
अब केटो यसो कुन्डा सुन्डा लगाइहालेको, कपाल पनि झापे, कपाल पनि ठ्याक्क यसो कोर्दाखेरि
ओहो,
कता फुटेछ भनेर फेरि फोन गर्दा त होइन, फोन पनि।
अहिले बगुवा यो पाइप टाङ्ने ठाउँसम्म जाँदैछौँ।
चार
यहाँ माकुम दाई यता।
के झोक चल्यो हौ मान्छेलाई?
ल
अब एक दिन जानु छ फेरि।
नमस्कार दाजु,
नमस्कार हजुर, दाजु भनेकै राम्रो।
यता जाँदैछौँ हामी।
हजुर,
बाटो आज चाहिँ म यो सहजकै बाटो जाँदैछु।
महिना होइन, 3 महिनामा। अस्ति कति निकाल्नुभयो?
पाइप टाङ्दै गरेको ठाउँमा अहिले टुचनको काम सकेर पनि आधी पाइप टाँगिसक्नु भएको छ। यस्तो छ पाइप चाहिँ यहाँ अपुग अपुग भएको भन्दै हुनुहुन्छ। अस्तिको बाटो यहाँ पर, त्यो बाटोलाई छोडेर यताबाट।
भाखाने बित्तिकै हिँड्नु पनि गाह्रो हुन्छ हौ।
यो
फर्स्ट दिनमा त झन् त्यहाँ मान्छे हिँडेको थिएन कि।
तपाईँहरूले बनाउनु भएको बाटो हो?
सन्तोष सरमा त हामी छिटो सर्टकट जाउँ भनेर यतादेखि झरेको होइन। अनि उता खुक्रो खुक्रो हिँडिहालेँ म त त्यहाँनिर आइपुगेर त टेक्ने पनि छैन, अब समाउनु पनि छैन, कता जाने, फर्कौँ भने झन् उकालो साह्रो
अनि त्यो यताबाट आउँदा त
बल्लैले झरेको हुन्थ्यो त। पछि पछि त अनि बिना मान्छे हिँड्ने बाटो भइगयो नि, अहिले त बाटो मजाको छ।
कहाँ छिर्ने,
ऊ छेउै छेउ नि डाँडा सुट्टै माथि।
यस्तो डेन्जर बाटो। बाटो चाहिँ यता रहेछ होइन?
यो चाहिँ घाँस दाउरा गर्ने यहाँको गाउँले हो नि।
हो, यो चाहिँ अलिक सजिलो, तर तपाईँहरू त जता हिँड्यो त्यतै बाटो।
अहिले त राम्रो बाटो भइसकेको छ नि त।
अहिले त हिँडेर हिँडेर बाटो बनाइसक्नु भएको छ।
यो बाटो त हामी सिधै माथि गयो भने चाहिँ माथि त्यो चियाबारी जाने
कहाँ पुग्ने? ए कटारेको
होइन, माथि हामी के विष्णु पादुका,
विष्णु पादुका।
विष्णु पादुका निस्किन्छ चियाबारी, धापा चियाबारी डाँडाको अस्ति हामी पाइप तान्यौँ ठ्याक्क त्यतै निस्किन्छ कलै कलै।
ओहो,
पहिले पुरानो बाटो कसरी यहाँ गाउँले
दाउरा घाँस गर्ने होइन?
घाँस दाउरा गर्ने। म पनि अहिले फर्केको नि त, तपाईँ ठ्याक्कै यहाँ निस्किनु, ठ्याक्कै आइहाल्नु तल, यो डोरी लिनु तल गएको नि गाडी।
5 गते होइन।
बाटो देखाउँदै अगाडि जाँदैछु।
त्यो त अस्ति होइन, 1 गते हो, 1 गते पुर्ने कुन दिन थियो म
1 गते। हजुर, दाउराहरू हेर्नु, दाताहरूले सम्मान गर्नुभएको खदा त सबै
हामीलाई पाइप ए हामीलाई सम्मान गर्नुभन्दा अझै त्यता चाहिँ पाइपलाई सम्मान भनेको के
ल यहाँ देख्न सक्नुहुन्छ। छकुला भन्दा लामो यो टुचन। अहिले चाहिँ म दर्शक महानुभाव यहाँ टुचन टोलीको नजिकै आइपुगेको छु र यो पाइप आधा भन्दा धेरै नै पारी जाँदैछ, अहिले पुगिसकेको त छैन। र यो खदा देख्न सक्नुहुन्छ पाइपैभरि होइन। यो चाहिँ टुचन टोलीलाई दाताहरूले सम्मान गर्नुभएको हो, त्यही भएर अहिले उहाँहरूले चाहिँ पाइपलाई समान गरेर यो सबैभन्दा लामो होइन यो टुचनमा चाहिँ पाइप रहेको कारणले गर्दा अहिले पठाउँदै हुनुहुन्छ। र एकदमै अघिल्लो वर्षको यो टुचन टोली अहिले यहाँ पाइप टाङ्नको लागि तयारी, पाइप आउँदैछ, हेर्दै हुनुहुन्छ, पर्खिँदै हुनुहुन्छ है। यहाँ तयारी नै छ पाइपको पर्खाइ सँगै यहाँ पर हुनुहुन्छ निकै ठुलो टिम। ल अब चाहिँ यहाँ यो के गर्दै हुनुहुन्छ?
जति पनि रुखहरू छ क्या, यो रुखहरू एउटा सेक्टर वाइज,
अब चाहिँ
पाइप अब हामी हाल्दैछौँ,
एउटा प्लट वाइज क्या सरकारले के
पाइपलाई कस्ने काम,
फेरि चुरी लाउँदैछौँ।
गर्नु पर्यो भने
यसलाई चुरी भन्छ,
हजुर,
रुखहरू के के खालको हुन्छ सबै काटेर चाहिने झार्ने खार्ला खुर्लो।
चुरी लाउने काम। एउटा पाइपमा कतिवटा चुरी लाउनु?
अब अहिले त्यस्तो छ भनेको
एउटा पाइपमा
हजुर,
नयाँ बिरुवाहरू रोप्ने कुन कुन खालको
चारवटा, 6
चारवटा।
होइन, त्यो एरियामा सफा हुन्छ भने
मिटरकोमा चारवटा,
6 मिटरको छ एउटा पाइप होइन, चारवटा चुरी लगाएर
सफा छोडिदिइरहनु, काटेर हाल्नु। अब यो त्यसलाई कामै नदिएर राखेर के गर्नु, हरियो वन मात्रै देखाएर हुन त जैविक विविधताका लागि एउटा काम गरेको होला होइन, तर एउटा त्यस्तै खालको काम गर्ने
पठाउनु पर्ने। आधा त भइसक्यो होला है, के के छ?
आधा भइसक्यो।
खालको बिरुवाहरू रोप्न सकिन्छ।
आधा भइसक्यो।
अनि अब यो ठाउँतिर चाहिँ भनेको तपाईँको मैले उकालो गएको बाटो हेर्दाखेरि जङ्गल जङ्गलमा तपाईँको भन्छ नि आँपको रुखहरू कत्रो कत्रो र तपाईँको चाहिँ भनेको कफरको रुखहरू कत्रो, त्यसलाई चाहिँ तपाईँको
आज चाहिँ सक्ने भनेर लागिराख्नु भएको छ। आजैबाट हो कि हिजोबाट गर्दै हुनुहुन्छ?
हिजो दिउँसोबाट।
आफै पनि त फल्न
हिजो दिउँसोबाट सुरु।
हजुर,
त्यसलाई व्यावसायिक रूपमा चाहिँ तपाईँले खेतीपाती गरेर
ल ल हेलो
फलेकोहरूले तपाईँको
तान्यो
होइन
तान्यो
लेभलिङ गर्नु पठाउनु त्यहाँ पो हुन्छ। अब यो जङ्गलमा यसरी
तान्यो माथि माथि टुप्पा है।
भयो भयो भयो
हाम्रो गणेश बुबु हुनुहुन्छ,
हजुर, कतिजना हुनुहुन्छ?
उहाँ एकजना।
एकजना। पारी चाहिँ एकजना मात्रै हुनुहुन्छ अरे। पानी पनि बगेको देखिरहेछ। पानीकै छेउमा हुनुहुन्छ हो?
हजुर, जुम गर्दा तपाईँको देखिन्छ होला नि।
त्यति परको त देखिँदैन होला।
ल ल
हल्का ल पठाउनु भयो है अब। ल सम्झना पनि जाँदैछ है बिच बिचमा, कसै कसैको माया सम्झना
तो ये जाना सनम
गीत पनि आयो त हौ।
प्यारो होता है दीवाना सनम छ, तर यसलाई फेरि पनि भेट्ने धोको। अनि यतातिर झुन्डाउने हाम्रो केटाहरू चाहिँ के
नगर्नु होला।
कसको दाजु त्यो ढोको कसको?
भएको
बिबीको।
होइन, मियाको पनि होला।
बनाउनु भएको कि साथीहरूको सहयोगमा?
ए खै कसले बनाएको त थाहा भएन।
नमस्कार।
ल हेर्नु त उहाँको मेहनतमा बनाउनु भयो होला है, यस्तो राम्रो त। ल
यतिखेर म बगुवाको
राम्रो, एकदमै राम्रो छ।
यहीँनिर हावा चलिरहेको छ, यहीँ चलिरहेछ ध्वजाहरू त्यहाँ होइन।
यता बस्नु
ल पाइप चाहिँ यसरी
लामो बुद्धि हुनेले लामै बाँध्ने, छोटो बुद्धि हुनेले छोटो बाँध्ने।
पठाउँदै हुनुहुन्छ, टाङ्दै हुनुहुन्छ है। बगुवा खोला यो आरा धरान
हाम्रोमा ओसो पार्क जस्तै
यो टुचन।
हजुर, ठाउँ
नाम गरेको यो आराधना र अर्ग्यानिक नाम चाहिँ यहाँ यही हो,
केमा बाँधेको छ त?
यो रिङ चाहिँ कसरी लगाइन्छ भन्ने कुरा
यसो पार्क भन्छन्।
आरा धरान
र यो रिङ सँगसँगै फेरि यो नरिवलको डोरी पनि गइरहेको छ है, के छ भन्ने कुरा।
यो स्टिम चाहिँ परिराख्ने पहिले नै बाँध्नु आउँछ।
मकम दाइ 20वटा पाइपको कति लम्बाइ हुन्छ? 20 टुक्राको
20वटा 20 टुक्राको 120 मिटर।
120 मिटर गइसक्यो।
120 मिटर।
होइन धेरै हुन्छ।
यो भनेको के हो भने यहाँ बाँध्यो है, यो
20मा लाग्दा 20 यहाँ 600।
ओहो रुखको जरा सबर करो।
अहिले चाहिँ यहाँ यसरी पठाउँदै हुनुहुन्छ पाइप पनि। आज चाहिँ निकै ठुलो टिम हुनुहुन्छ। यस्तो छ है, यहाँ माकुम दाईहरूको टिम पनि आउनु भएको छ। यहाँ दाईहरू हुनुहुन्छ। यहाँ माथिदेखि पाइपलाइन तयार छ।
अब यहाँ आउनु भइरहेछ सर यहाँ।
ल दाईको हेर्नु त, होइन पन्जा लाउनु भएको थिएन र?
औँला अलिक बाङ्गो छ कि पन्जा थिएन र डोरीले खाएको थाहै भएन।
ओहो, डोरीले भन्दा पनि डोरीले नै हो।
यो टुचन तान्दा डोरीले
यतैबाट अलिक धेरै
टुचन तान्दाखेरि
ओह्रालो छ, नत्र उतातिर उकालो भइदिएको भए उता तान्ने धेरै आउनु पर्छ।
तोरीको फुल कतिवटा देखिन्छ
हातमा फोका फोका हुँदै होइन टुचन टाँगिसक्नु भएको छ। अब को पालो भनेको चाहिँ यो पाइप सबैभन्दा लामो, यो सबैभन्दा लामो नै यही होला होइन दाजु, के के हो?
एक्लै बुला बसिरहेको।
लगभग उस्तै उस्तै होला, अरू पनि छन् थुप्रो, तर लामै लामै पर्छ यो पनि। अब भनौँ न अब 300 मिटर लगभग प्लस नै छ यो पनि।
कतिवटा लक गर्नुपर्छ बलबहादुर त्यहाँ?
त्यसले गर्दाखेरि त लामै हो नि त।
एउटा मात्रै है।
अब
हाम्रो अब 250, 75, 300को हाराहारीमै छ सबै प्रायः।
अहिले नै त्यो लुज भइगयो।
यो टुचनमा चाहिँ अलिक समय लाग्ने होइन दाइ?
हजुर, टुचनमा समय लाग्छ। अब यसरी जोड्नु पऱ्यो, अनि वान वे तरिकाले हाल्नु पऱ्यो, बाँध्न पऱ्यो।
हो हो
अब यो डोरी त्यहाँ तपाईँले देख्नुहुन्छ नरिवलको डोरी पनि छ होइन, अब त्यो बाँध्न पऱ्यो, यता क्लिप लाउन
हजुर।
यो यता तान्दाखेरि नखुस्किने गरी बाँध्नु पर्यो यो।
पऱ्यो होइन, यो बोल्टु लाउन पऱ्यो, तिनीहरूले गाह्रो छ। अब यो डोरी पनि यस्तो छ नि, अब यो लाएन भने खेल्दै गयो, त्यो हाम्रो त्यो बाँधेको त्यो यो बोल्टु लगाएको त्यो हाम्रो टुचनहरू चाहिँ सर्केर अल्झेर एक ठाउँ हुन्छ क्या।
ए सँगै
यसले चाहिँ अनि के छ भने त्यो स्ट्रेचिङ गरिरहन्छ नि त डोरीले, अनि आफ्नो आफ्नो ठाउँमा राखिरहन्छ क्या।
छुट्याउने काम। हो
त्यो गर्दा यो फेरि अब कति ठाउँमा अब हामीले पहिलेको अनुसार हेरेर छोडेका हुन्छौँ पहिले, पछि अब टुचन मास्टरहरूले हेर्छ कहाँनिर ठिक हुन्छ भनेर, त्यसो गर्दा अलिकति अब तलतिर माथितिर सर्न सक्छ।
एउटाले चाहिँ पाइपलाई ऱ्याप वरिपरि गरौँ, अर्कोले चाहिँ टुचनलाई।
हो हो।
तलतिर माथितिर सर्ने बित्तिकै पनि हामीले पहिले राखेको पाइपहरूलाई फेरि तलतिर माथितिर सार्नुपर्ने समस्याहरू हुन्छ होइन। अब यहाँ अब पहिले उताबाट गरेको हुनाले हामीले उता पाइप छोड्यौँ,
अहिले चाहिँ
अरू पाइप
अब भूगोलको हिसाबले र यो बाँध्नुपर्ने ठाउँको हिसाबले अब
त सकिन्छ, पाइप आयो भने बिस्तारै सकिन्छ होइन त,
यता
यताबाट हाल्नुपर्ने अवस्था आयो, फेरि ल्याउनु पऱ्यो उताबाट।
आवश्यक चाहिँ यतापट्टि।
त्यो तर अब यतै हो, काम गर्दै जाँदा आउने कठिनाइहरूलाई
पाइप पनि तानेर हाल्छु।
झन् ढिलो मात्रै हुन्छ त्यो।
सिर्दै जानुपर्छ,
अब कस्तो कसरी भन्नु न,
काम रोकिन्न।
त्यो नै हो सबैभन्दा मुख्य कुरा।
उता मान्छे हुरुरु चाहिन्छ, यहाँ अप्ठ्यारो ठाउँमा मान्छे झ्यापै चाहिन्छ।
बिछाएको पाइपमा
दिक्क बस्दाखेरि
अबको शनिबार चाहिँ हाम्रो पाइपहरू के छ त है, कताबाट?
अब भोलि झर्दैछ हाम्रो 2 ट्रक, हामी अब त्यही सर्दु खोलाको यतापट्टि अस्तिको
हजुर,
यहाँ पनि त हामी पाइप
मेलोमा
जोड्ने
नपाइकन अब थोरै पाइप तान्ने त नि।
त्यहाँ जोड्छौँ, त्यहाँ क्रसर भन्छ, त्यो क्रसरको साइडबाट अस्तिको मेलोमा ठोकाउँदै ठोकाउँदै लाने हो उता।
हो, क्रसरको साइडबाट।
अस्तिको दिन अब 10 माला पाइप हेर्छ त्यहाँ त्यो डाँडादेखि यो डाँडा
अब त पाइपले त धरान होइन अब छिरिसकेको छ,
यहाँ त अलिक भातुर भातुर भएर एक 6जनाले
धरान त अब हाम्रो यो भनौँ न लिचीगाछीदेखि उता त अब धरान नै परिगयो।
धरानै भइहाल्यो। हो
तैपनि अब हाम्रो यस्तो कुनाहरू घुम्तीहरू जङ्गलमा अझै पनि निकै छ।
अनि कसरी
अब त्यो पाइपको अलिक अलिअलि अभाव भयो जस्तो हुन त दाताहरूले कति दिनु दिइराख्नु भएको छ होइन,
लङडुङ डाँडा फलानु भएर काटेर
हो हो,
तैपनि हामीलाई हरेक शनिबार चाहिँ अब हाम्रो 1.5 किलोमिटर 2 किलोमिटर कहिलेकाहीँ अलिकति ज्यादा मात्रै हुँदैछ क्या। हामीलाई एक शनिबारको लागि भनेको कम्तीमा पनि 3 किलोमिटर पाइप चाहिन्छ। अब श्रमदाताहरू अब जोसिएर आउनुहुन्छ, उहाँहरू पनि एक्सपर्ट भइसक्नु भयो नि त अब त तान्दा तान्दा होइन, जोसिएर आउनुहुन्छ।
त्यति चाहिँ हो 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 हो
अब एक लटदेखि 2 लट गर्ने बित्तिकै अब के अरे हाम्रो सकिजान्छ अब पाइप, अनि अझै तान्थ्यौँ हामी, धोको थियो भन्दा भन्दै सकिन्छ होइन।
हो। श्रमदाताहरूलाई अलिक भारी नपुगेको जस्तो होइन?
हो हो, होइन के छ भने उहाँहरूलाई पनि हामी यहाँ रमाइलो गर्नु आउनुभन्दा पनि हामी चाहिँ केही गर्छौँ है, साँच्चै नै श्रम गर्छौँ भनेर त्यो स्पिरिट बोकेर आउनु भएको हुन्छ नि त।
हो हो
अहिले चाहिँ मान्छेको मानसिकतामा अब सुरुवाती समयमा अब अलिकति अलग थियो माहौल, थिएन।
आइडिया पनि थिएन।
र त्यति बेला चाहिँ भनेको कस्तो रहेछ त हेरौँ न त भन्ने थियो।
हो।
तर अहिले त फिल्डमा आएर प्रत्यक्ष रूपमा उहाँहरूले अभ्यास गरिसके पछाडि अब चाहिँ म श्रममा किन जाँदैछु भन्दाखेरि मैले पनि मेरो बेस्ट दिनुपर्छ। आज मैले मेरो बेस्ट दिँदाखेरि कति मैले गर्न सक्छु भनेर त्यो एउटा च्यालेन्ज लिएर आउनु भएको हुन्छ क्या।
हो।
किनकि अब श्रमदाताहरूमा पनि एउटा प्युरिटी हुँदै आयो नि त। उहाँहरू पनि अब अहिले उहाँहरू पनिसँग पनि राम्रो एक्सपिरियन्सहरू छ, आफै पनि मेरो पनि जिम्मेवारी हो चाहिँ काम गर्ने भन्ने खालको एउटा मेन्टालिटी भइसकेको छ।
हो।
त्यो एउटा शिक्षा भइसकेको हुनाले चाहिँ उहाँहरू भर्सक काम धेरै गरौँ भन्ने नै चाहना छन्। त्यसले गर्दा नै हाम्रो काम छिटो हुन्छ र चाहिँ अब पाइप हामीले अलिक निकै झार्न पाइप निकै काम हुन्छ।
दाताहरूबाट अझै पनि होइन, इच्छुक दाताहरूले चाहिँ सकेको सहयोग गरिदिनु होला होइन।
हजुर, दिइराख्नु पनि भएको छ।
हो हो, दिइ पनि राख्नु भएको छ।
त्यही पनि अझै पनि यो यस्तो एउटा चाहिँ एउटा संसारको ध्यान केन्द्रित गर्ने क्षमता राख्ने एउटा प्रोजेक्ट होइन, कोका त्यो झरानको जो छ त्यहाँ चाहिँ अब मेरो पनि एउटा चाहिँ केही रहोस्, केही चाहिँ छाप रहोस् अथवा केही चिन्ह रहोस् अथवा योगदान रहोस् भन्ने चाहनुहुने मानवज्यूहरूले चाहिँ खुलेर गर्नु होला, जे जति सक्नुहुन्छ होइन।
हो हो।
हाम्रो अब पुग्न अलिकति अझै बाँकी छ पनि भनेर अनुरोध पनि गर्न चाहन्छु।
हो हो। ल दर्शक महानुभाव, अहिले माकुम दाइसँगको कुराकानी र अहिले चाहिँ पाइप यसरी टुचनमा टङ्गाइएको छ र अब केही पाइप बाँकी छ र अहिले यहाँ पाइप चाहिँ यहाँ नै जोड्ने काम पनि भइरहेको छ। अहिले चाहिँ यसरी पाइप जडान गर्दै हुनुहुन्छ।
28 त हुनुपर्ने रहेछ विशेष चाहिँ यहीँनिर पुग्दैन कि भनेर नि त टार्गेट झारेको कि अब पारीबाट त्यहीँ ल्याउनु भनेर।
जडान भइसकेको छ। अब
पुत्र भक्त जेसिबी आएर गयो घर सुधान तल पातो आज अहिले 1-2 घन्टाको लागि हिँड्नु
छचम्मालाको अहिले पठाउँदै हुनुहुँदो रहेछ। अन्यमा चाहिँ 3वटा थियो नि त यहाँ श्रमदाताहरूले बोकेको पाइप चाहिँ, तर अहिले यो टुचनमा झुन्ड्याउनको लागि चाहिँ 6वटा पाइप पठाउँदै हुनुहुन्छ है। ल फेरि यो पाइपलाई पठाउनको लागि यहाँ तयार भइसक्नु भएको छ, गाँस्ने काम सकिसक्नु भएको छ।
अहिले
ल है, यहाँ फेरि
निकै चाँडै पो जानुभयो त है।
त्यसमा पनि यो केलीको पनि साइज त्यति भएर
ब्याग हुँदैन हामीले।
ल अहिले चाहिँ निकै पर यो पाइप पुगिसकेको छ र पारी पुग्नलाई चाहिँ अझै निकै पाइप आवश्यक पर्नेछ भनेर भनिराख्नु भएको छ भने यहाँ तयार पनि पार्दै हुनुहुन्छ अहिले। यसरी यो पाइपलाई चाहिँ होइन यो यसरी टोचनकै सहायताले कसेर अहिले पारी पठाउने काम भइरहेको छ। र यो टोचन कसरी तान्नु भएको थियो भनेर मैले अघिल्लो भिडियोमा जानकारी दिएको थिएँ र अहिले हेरौँ या फेरि
ल चल्यो। हेलो थोडा थोडा अलिकति थोडा थोडा थोडा
भाइ उठा त अलि।
ल थोरै थोरै
भयो।
अहिले पाइप टाङ्ने काम चाहिँ यसरी भइरहेको छ र आज सक्ने भनेर लागिराख्नु भएको छ र आधामा धेरै काम सम्पन्न भइसकेको छ। र आज चाहिँ म यो आराधरान आराधरान भन्दो रहेछ यो ठाउँलाई चाहिँ।
ए आम्मा के बनाऊ भनेको के तल पो तल त यत्रो राम्रो बनाएको
हामी यो बगुवा खोलाको माथि छौँ र आज चाहिँ यति नै जानकारी र थप जानकारी चाहिँ अर्को भिडियोमा दिनेछु।
ढुङ्गाले गरेर हान्छु अब फेरि अहिले ल्याएको यो त्यहाँ हेरेको फेरि ढुङ्गाले गरेर हान्छ अब। ढङ्गले आफ्नै ढङ्गले भन्छ नि त। त्यो यसको लामो काटौँ न, त्यो छोटो छ क्या।
हस् त, नमस्ते। अहिले यो चाहिँ
अनि विदेशमा पनि अर्को तेस्रो
यसरी तयार गर्दै हुनुहुन्छ चुरीको लागि रिङ,
बलेलाई चाहिँ मैले देखेँ क्या,
चुरीको लागि रिङ तयार गर्दै हुनुहुन्छ अहिले। ल चुरी भन्दो रहेछ।
अब केटो यसो कुन्डम सुन्डम लगाइहालेको कपाल पनि ठ्याक्क यसो कोर्दाखेरि निकृष्ट हल्लिहाल्छ।
ओहो, अहिले वरण गरिँदै हुनुहुन्छ यहाँ भाइको।
अनि अब कपालले गर्दा छोरी मान्छे हो कि भनौँ भने प्रमाणको लागि जुङ्गो छँदैछ, बच्चाहरू हुर्किन्छ नि।
यता यो मास्तिराकोलाई चाहिँ यतै झार्नु पर्ला है टुचन,
यो टुचन को काम सकेपछि चाहिँ यहाँ नजिकै एउटा खोल्सीमा पनि टुचन रहेछ।
त्यही तल झार्नु है। अनि केटाहरूले बोकेर यता उँभो ल्याउँदाखेरि उधौँडै आउँदाखेरि सजिलो नि हुन्छ होइन।
गगन सर तपाईँ रहँदै गर्नुहुन्छ?
अब
म रहन्छु सर, म यो
म
ओ भाइ चढेको टुचनमा सानो खिच न सानो।
ए तल आइपुग्यो कि माथि लोड गराउँदै हुनुहुन्छ
पारी आज पानीको इम्प्रुभ कस्तो यहाँ बन्न नदेखेर के
र त?
ल अहिले चाहिँ यसरी काम
भयो त?
मामाहरूले पर्सि भनेको छ हो।
भइरहेको छ है। यस्तो छ है यहाँ टुचन सकेको पाइप यसरी पारी जाँदैछ।
बलु मामाहरूले पर्सि भनेको छ। क्याम्प त्यहीँ हुन्छ त।
भोलि अब हामीलाई
टेम्पूले सानो।
ल बगुवामा टुचनमा पाइप टाङ्दै